Back to my new video. आज चाहिँ मेरो भाइ र म घुम्न जाँदैछौँ। मेरो भाइ चाहिँ मलाई फुकुओकादेखि कुमामोटो भेट्न आइसकेको छ। यो चाहिँ दोस्रो पटक हो। म चाहिँ नेपाल गएको थिएँ, अनि नेपाल जाँदाखेरि चाहिँ उसले चाहिँ दिदी कहिले आउनुहुन्छ जापान र म भेट्न जान्छु भनेर पुरै कुरेर बसिरहेको थियो कि छिटो आउनु छिटो आउनु भनेर कुरिरहेको थियो उसले। अनि त्यसपछि म जापान आइसकेको 2 दिनमा चाहिँ ऊ मलाई भेट्न आइसकेको छ कुमामोटो। अनि मेरो भाइ र म चाहिँ आज यसो घुम्न निस्केको। दिदीलाई भेट्न आउँदाखेरि चाहिँ तिमीलाई कस्तो लागिरहेको छ?
मलाई दिदीलाई भेट्न आउँदाखेरि एकदमै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ, एकदमै मजा आइरहेको छ।
अरू? एकदमै मजा आइरहेको छ। म चाहिँ मेरो भाइ आइसकिसकेपछि चाहिँ म एकदमै धेरै इमोसनल भएको थिएँ कि, किनभने ऊ चाहिँ होइन एकदम सानै हो नि त, बच्चै हो नि त। अनि ऊ चाहिँ फर्स्ट टाइम होइन कोसेली बोकेर आइरहेको थियो कि, हुन्छ नि स्याउ केरा अरे अनि मसला खुर्सानी के के हुन्छ होइन, उसँग के के छ नि सबै बोकेर आएको थियो कि कोसेली, दिदीलाई कोसेली भनेर। अनि म चाहिँ एकदमै धेरै इमोसनल भएको थिएँ, किनभने अब सँगै हुर्कियौँ हामी, अनि बच्चै जस्तो लाग्थ्यो आफू पनि, अनि ऊ पनि बच्चै नै छ होइन। अनि अहिले चाहिँ अब पुरा हुन्छ नि आफ्नो दिदीलाई भेट्न आउँदा पनि कोसेली बोकेर आएको होइन, त्यो देख्दाखेरि चाहिँ एकदमै धेरै इमोसनल भयो कि म। कस्तो रुन आइरहेको थियो कि मलाई होइन, एकदमै ठुलो भएछौँ है, बाबु पनि एकदम ठुलो भएछ अब त भन्ने जस्तो भयो। एकदमै धेरै नरमाइलो लागिरहेको थियो कि मलाई, अनि खुसी पनि लागिरहेको थियो, अनि ऊ कति धेरै बुझ्ने भएछ भनेर। दिदीलाई कोसेली बोकेर आउने मेरो भाइ यत्रो सानो छ, कोसेली बोकेर आउँछ भाइ।
कोसेली भने त्यो कोसेली, त्यसलाई कोसेली भन्दैन क्या,
कसरी थाहा पाएको कि दिदीलाई चाहिँ कोसेली बोकेर जानुपर्छ, दिदीलाई चाहिँ खानेकुराहरू लिएर जानुपर्छ भनेर कसरी लागेको कि तिमीलाई? हँ?
त्यो कोसेली होइन, त्यो के एउटा के भन्छ अब यत्तिकै। अब मेरो म बस्ने ठाउँनिर साइडमा फलफुल पसल छ क्या, त्यही भएर हो।
फलफुल पसलहरूले फलफुल बोकेर
एसुरी ए एसु एसुया कि एसुई के भन्छ अब, कस्तो मैले बिर्सेँ त।
एसुई नै भन्छ, त्यही भएर हो।
एसुई यो
लास्ट लजाउँछ हौ त क्यामेरा देखेर, लास्टै लजाउँछ। म मात्रै होला कि क्यामेरा देख्ने बित्तिकै हाँस्ने, जसले क्यामेरा अगाडि ठाडो पारे नि म चाहिँ मुसुक्क हाँसिहाल्ने हो कि।
निहोनको के अरे निहोनको हो वाक्करी मासे।
आज चाहिँ मैले भाइलाई घुमाउनको लागि चाहिँ होइन सुइजेन्जी एजुको पार्क लिएर आएको छु क्या। यहाँ चाहिँ कस्तो रमाइलो छ नि त, पुरा खोलाहरू छ, जङ्गलहरू छ, अनि त्यसपछि डुङ्गाहरू पनि चढ्न मिल्छ, रमाइलो छ क्या यो ठाउँ। अनि त्यही भएर यता लिएर आएको मैले उसलाई।
यो सुइजेन्जी पार्क हो।
सुइजेन्जी पार्क चाहिँ अस्ति नै गएकोवाला भयो होइन, सुइजेन्जी कोएन भन्ने चाहिँ अस्ति नै गएको, अस्ति नै गएको थियौँ नि हामी, माछाहरू परेवाहरू भएको थियो नि, त्यो ठाउँ भयो।
ए मैले थाहा पाइसकेँ त्यो।
यो चाहिँ अर्कै पार्क हो, तर स्टार्टमा सुरुमा चाहिँ सुइजेन्जी नै भन्छ क्या, सुइजेन्जी एजुको पार्क।
हो के म हिजो बसमा आउँदाखेरि याद गरेको थिएँ यो ठाउँ।
गरेको थियौ, देखेको थियौ तिमीले बसमा आउँदा पनि?
अँ
कस्तो रमाइलो छ नि त्यो ठाउँ त। अनि हो,
म्याप हेर्दै आएको थिएँ नि त, अनि सुइजेन्जी पार्क ठ्याक्क लोकेसन याद छ कि।
कुमामोटोमा घुम्ने ठाउँ त कति धेरै छ छन त, तर आफ्नो साधन भयो भने, आफ्नै गाडी भयो र होइन हिँड्नु पायो भने चाहिँ कति धेरै ठाउँहरू छ है, रमाइलो रमाइलो ठाउँ। तर आफूले अब ड्राइभिङ नगर्ने साधन भएन भने त कामै छैन नि त। तर लास्ट रमाइलो छ, हिँड्दै हिँड्दै पनि नजिक पर्छ क्या हाम्रो रुमबाट चाहिँ यो ठाउँ, कस्तो रमाइलो छ क्या।
साधन छ लाइसेन्स माछा टिप्दैछ हेर्नु नि,
तर कहाँबाट निक्लिने कहाँबाट पस्ने मलाई त राम्रोसँग थाहा पनि छैन क्या।
जहाँबाट पस्दा हुन्छ होला नि त। यो त पार्क त बेसी ठुलो।
पार्क पुरै ठुलो छ, कति धेरै छ, हिँडेरै नसकिने पार्क छ कि यो त।
यो
हिँडेरै नभ्याउने कि कति धेरै छ, ठुलो छ ठाउँ। अनि मेन चाहिँ कताबाट हो पस्ने पनि मलाई राम्रोसँगै थाहा छैन। आउन त धेरै पटक आएको छु,
के हो दिदी भाइ?
म आएर ढुङ्गै चढेको छैन क्या यहाँ, त्यही भएर थाहै छैन।
ट्रेडिसनल नि रहेछ।
कस्तो धेरै किम्बु काफल फलेको यहाँ त, कस्तो धेरै किम्बु काफल, किम्बु हो कि किम्बु भन्छ क्या यसलाई, किम्बु काफल भन्छ। कति धेरै फलेको छ क्या। नेपालमा भएको भए त टप्प टिपेर खाइसक्थ्यो हौ मैले। यहाँ पनि खानु मिल्छ होला खासै, यो प्राइभेट हो जस्तो त मलाई लाग्दैन, यस्तो धेरै फलेको छ। मिठो रहेछ, तिमीले खायौ?
एउटा खाएँ।
ए उसले एउटा खाएको अरे। कति धेरै फलफुलहरू फल्छ है, तर यहाँ जताततै
हाम्रो उता पनि छ तर पाकेको छैन,
खान चाहिँ पाउँदैन टिपेर।
काँचो काँचो छ क्या,
काँचो काँचो छ।
फुल्न बाँकी छ त्यो त।
यहाँ त सफा गर्दैछन् क्या हो। कताबाट हो क्या मेन पस्ने भनेको?
के हो पौडी पनि खेल्न मिल्छ कि क्या हो?
हामी उल्टो बाटो आयौँ क्या हो है?
दिदी
हजुर, मिल्छ यहाँ त, स्विमिङ गर्न पनि मिल्छ।
ए होइन, हामी त यो अर्को ठाउँ गइरहेको जस्तो।
कस्तो मेन रोडबाट हिँड्दा छु म त, उल्टो आएँ कि क्या हो क्या हो। के फलेको हो यो फेरि यस्तो? के हो यो, खानेकुरा हो यो? मैले फर्स्ट टाइम देखेको हो, थाहा भएन के हो यो।
यो आरू पोखरा आरू।
टिकट काउन्टर चाहिँ कहाँ हो कि? म त बाहिर बाहिर पुरा रोड रोड हिँडेको हिँडेछु, आइपुग्दैन क्या हो।
बोट हाउस अरे।
लेक हो कि पुरै, कत्रो ठुलो छ।
14:40।
हामी चाहिँ यहाँनिर होइन डुङ्गा चलाउने भनेर चाहिँ टिकट काटेर आएको छौँ 1 घन्टाको लागि भनेर, अनि लिएको।
हजुर।
चलाउन चाहिँ सक्ने हो कि नसक्ने हो, डर लाग्छ पानी देखेर मलाई।
कोरे।
म चाहिँ फर्स्ट टाइम यसरी चलाउनु लागेको हो होइन। तिमी छिटो छिटो नगर बाबु, किनभने तिम्रो खुट्टा दुख्छ। पहिला यो एरिया जाऊँ न, यतापट्टि जाऊँ पहिला।
त्यहाँ दामी भने।
होइन, ऊ त्यो चाहिँ कटेर जान पाउँदैन भनेको।
हो र?
अँ वाउ, मलाई कस्तो रमाइलो फिल भइरह होइन।
कुन हो त्यसले दामी भनेको?
त्यो कटेर चाहिँ जान पाइँदैन है भने हो कि, त्यस्तो बेस गर्न चलाउनु पनि पर्दैन।
ए उयो पुल।
अँ ओ मलाई त कस्तो धेरै रमाइलो लागिरह होइन, किनभने म पानी देखेर लास्ट डराउने मान्छे हो है। अनि म कहिले पनि आफूले चलाएर जाने आँट चाहिँ मलाई आएको थिएन। आज चाहिँ मेरो भाइ भएको भएर फाइनली चाहिँ मैले चलाइरहेको छु। ल
हल्का।
पहिला यसरी यता जाने होइन, हो पर जाने होइन, अनि त्यसपछि घुमाएर जाने क्या। ल ओइ खुट्टा पनि चलाऊ यार, त मैले सक्दिनँ। ए कति रमाइलो है यहाँ टिकटक।
ल हाम्रो दिदीले चाहिँ टक्क बोट चलाइदिँदै हुनुहुन्छ, ड्राइभिङ गर्दै।
होइन
म चाहिँ पाइल हान्दैछु। ऊ त्यहाँ चाहिँ बोटै बोट टक्क।
यो चाहिँ माछा छ है, यहाँ माछा चलिरहेको थियो भर्खरै, यहाँ उफ्रिरहेको थियो माछा।
ल भयो, बल्ल सिधा गयो।
ऊ हाँस है, यो पुरा खेलिरहेको हुन्छ क्या। कस्तो रमाइलो लागिरह मलाई। तर धेरै मान्छेहरू भएको ठाउँमा गयो भने चाहिँ ठोकिन सक्छ क्या होइन, हामीलाई राम्रोसँग नआउने भएको भएर।
हो। हामी उल्टो चलाइरहेको छ कि।
यसो हेर्दाखेरि त पुरा क्रोकोडाइलहरू होइन, पुरा ऊ के भन्छ एनाकोन्डाहरू आउँछ जस्तो देखिरहेको छ।
ओए राफ्टिङ पनि मिल्दो रहेछ है।
राफ्टिङ पनि मिल्छ नि, सबै मिल्छ कि। जस्तो हामीले चाहिँ के चाहिँ चलाउने भनेर त्यहाँ उनीहरूलाई भन्नुपर्छ होइन, सबै मिल्छ। हाम्रो 1 आवरको है, मैले 1:40बाट स्टार्ट गरेको छु, 1 आवरको लिएको है। तर अब आफै चलाइराख्ने भएपछि थकाइ पनि लाग्छ नि त, त्यही भएर बिस्तारै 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 चलाउँदै चलाउँदै घुम्ने हो होइन।
यिनीहरू त डोरेमोनको ल्याएर छ क्या।
डोरेमोनको है क्या क्युट है, वाउ। ला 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 ला, मलाई कस्तो लागिरह भने नि त्यहाँबाट चाहिँ 1 राउन्ड लाउनु मिल्छ जस्तो लागिरह क्या
मिल्छ, ऊ तिनीहरू पनि गइरहेछ।
है।
हेलिकप्टर बगेर ल्याएर।
बच्चा बच्चामा है चलाउन गएको बेलामा डर लागेर मैले चलाउँदिनँ थिएँ कि, अरूहरूले चलाएकोमा चाहिँ बसेको होइन, अरूहरूले चलाउँथ्यो अनि हामी चाहिँ बस्थ्यौँ फोटो खिच्ने।
यही त हुन्न नि क्रोकोडाइल सोकोडाइल त।
अँ हुँदैन क्रोकोडाइल सोकोडाइल भयो, त्यति पनि पानी नचलाऊ, सर्पहरू त हुन्छ होला है। त्यति धेरै खुसी लागिरहेको छ है। त्यहाँ माथि मेरो भाइ छ होइन, अनि म दुईजना भएर मस्त यस्तो इन्जोय गर्दैछौँ क्या हामी, यस्तो धेरै इन्जोय गर्दैछौँ कि। ओ my God,
सर्प हुन्छ
हुन नि सक्छ नि सर्प।
है, आउँदैन
ला ला ओए यिनीहरू त यतातिर आएको भए मलाई डर छ मजाले चलाउन है। मलाई यसरी चलाउन आउने भए म पनि चलाउँथेँ, तर चलाउन आउँदैन र मात्रै हो क्या। क्या दामी पाराले चलाएको कि है दाईहरूले, जापानिज दाई। नान्दा कोरे फस्यो हामी। हाम्रो बोट चाहिँ अड्किएर होइन कहाँबाट कहाँबाट फस्यो कि यता कुनातिर, अनि त्यही भएर जापानिज बा आएर होइन हाम्रो बोट चाहिँ निकालिदिनु लागिरहेको छ बिचरा।
ओए ありがとうございます。
आरिगातो गोजाइमासु। हाम्रो बोट चाहिँ होइन फसेको थियो, अनि उहाँले आएर निकालिदिनु भयो कि। उहाँ चाहिँ यहीँको मान्छे हुनुहुन्छ होइन, यहीँ काम गर्नुहुने। उहाँले आएर निकालिदिनु भयो नि, बल्ल हामीले चाहिँ चलाउन पायौँ है, नत्र त हामी 10 मिनटसम्म चाहिँ फसेर बसेको क्या होइन, अगाडि पनि जाँदैन पछाडि पनि जाँदैन।
तपाईँ छोडिदिनु, म तपाईँको खुट्टा छोड्दिनँ दिदी, तपाईँ खुट्टा नचलाउनु, मै चलाउँछु बिस्तारै।
ल तिमीले चलाउँछौ? ल ल म चलाउँदिनँ। यहाँ ओ my God, जति हेरे पनि नथाक्ने छ क्या भ्यू, यति रमाइलो भ्यू छ। ओ my God. अनि यो छ नि यो बोटहरू पनि हामीले चाहिँ होइन जति पर पुऱ्याउनु नि मिल्छ क्या, मिल्न त फसिने रहेछ क्या, कता कता गएर आफै फस्दो रहेछ, निकाल्नै नसकिने रहेछ क्या। अनि त्यही भएर बरु नजिक नजिक चलाएको होइन। अनि हाम्रो 1 घन्टाको हो, अब चाहिँ हाम्रो 40 मिनट जति बाँकी छ। जता जता पुग्न नि मिल्छ पुग्न त। खतरा हावा आइरहेछ, कपाल उडेर माथि माथि पुगेछ।
खुट्टा हटाउनु है, खुट्टा हटाउनु ल।
ल चल, हामीले चाहिँ 1 घन्टासम्म चलाएको भएर दुईवटा ब्रेड फ्री दिएको होइन माछालाई खुवाउन भनेर है।
कति ठुलो ठुलो
ल म यहाँ चाहिँ जापानिज बाजेहरू फिसिङ गर्दैछन्।
ऊ पक्रियो पक्रियो, ऊ
कति धेरै माछा छ क्या यहाँ त छन पनि। खोइ त धेरै निकालेन माछा, निकाल्यो त, निकाल्यो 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 निकाल्यो, सानो निकाल्यो होइन।
निकालेर निकालेर त्यो आएर हाल्यो।
ए कति ठुलो छ क्या एरिया पनि। ओ my God, यो त यसको आधीको आधी आधीको आधी होला। कति धेरै छ क्या, आँखाले हेरेर नभ्याउने छ। यतापट्टि साइडमा यहाँ चाहिँ ठुल्ठुलो रेस्टुरेन्टहरू पनि छ यहाँको।
ल अब खिच्नु ल, ल अब
यहाँ चाहिँ बिग्रेको बोटहरूलाई चाहिँ यसरी राखेको छ।
दिदी, अब खिच्नु।
मेरो भाइ चाहिँ फोटो खिच्ने भनेर पोज दिँदैछ।
ओ दिदी छ होइन, मलाई चस्मा अहिलेसम्म राखेन, मलाई त राम्रो आउँदैन, थाहा छ।
कस्तो राम्रो देखाएको छ, ह्यान्डसम देखाएको छ चस्मा लगाएर। चस्मा लगाएर सुहाएन मलाई भन्दैछ क्या उसले, सुहाइरहेको छ त है।
म लाउँथेँ कि
तिमी अगाडि हिँड त आऊ, कस्तो राम्रो देखिरहेछ। यो एरिया यतापट्टि पनि छ नि त।
यो बोटिङ छुटेर छ नि त, अनि
कति रमाइलो छ ओ my God यो ठाउँ। चरालाई दाना खुवाइरहेको छ त्यो भाइले।
म्याप हेर्दै घुमेको
खुसी लागिरहेको तिमीलाई? रमाइलो लागिरह?
हल्का धेरै।
हल्का अरे? साँच्चै हल्का हो।
धेरै धेरै।
तर यहाँ चाहिँ डुबिन्न, डुब्न चाहिँ त्यस्तो धेरै गहिरो छैन। त्यही हो त, बच्चाहरूले पनि चलाएर हुन्छ नि त। यस्तो धेरै हावा आइरह होइन, पुरा पोज दिनै मिलेको छैन।
ए फर्की फर्की।
पार्कमा के परी भेट्ने, परेवा चाहिँ भेटिन्छ। त्यो चाहिँ जापानिज दाइले आफ्नो डगलाई चाहिँ स्विमिङ गराउँदैछ। कस्तो मजाले स्विमिङ गर्दैछ क्या यो। वाउ है, तर है कस्तो क्युट। त्यसलाई पुरा भिडियो बनाइरह भने पुरा फिल गरिरह के, हेर्दैछु यतातिर नि। कस्तो ज्ञानी तर है। गयो गयो हो रहेछ। खानेकुरा पठाउने होइन, अनि त्यसो गरेपछि पनि जान्छ नि त। कस्तो राम्रो।
यहाँ चाहिँ घाँस लान आँटिरहेको छ। टक्क घरको घाँसहरू, बेसी भएको घाँस चटचुट काटेर टक्क लान आँटिरहेको छ।
यहाँ चाहिँ अनि एकदम
एकदमै मान्छेहरूलाई बाटोमा रेस्पेक्ट गर्नुपर्छ, गोप्ती राख्नुपर्छ, कोनिचिवा भन्नुपर्छ, ओहायो गोजाइमास भन्नुपर्छ, काममा ओहायो गोजाइमास, बाहिरतिर कोनिचिवा कोनिचिवा भन्नुपर्छ।
म चाहिँ गर्मी भएर जुस किनेर खान थालेँ गाइस।
अनि गर्मी दिदी चाहिँ गर्मी भएर अब जुस किनिदिएर खान थाल्नुभयो। फुचे के अरे, फुचे रेलहरू हो।
हामी चाहिँ
अनि अब हामी फर्किँदैछौँ वे टु रेस्टुरेन्ट त हो। अनि यहाँ चाहिँ म छु। हाई भएको छ। रेल पनि यसरी रोकिँदो रहेछ ट्राफिकमा। ए होइन, यसलाई के भन्छ यार। यहाँ चाहिँ म एक लट ढोकेर म भागिसकेको छु रोडको बाटोबाट। ओ दिदीलाई के भन्छ अरे यो माथि यो चल्नेलाई? म त रेल भनिरहेको, ट्रेन नै भन्छ नि होइन? टक्क हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ सानो सानो स्टोरहरू छ। त्यति साह्रो बोल्न आउँदैन, बोल्न आउने भएको भए मैले पनि यसो हल्का फुल्का बनाइदिन्थेँ भिडियोहरू। बोल्न नआएर हो। अब ठिकै छ, रमाइलो त्यस्तो त हुँदैन। एडिट गर्न पनि आउँदैन नि त अहिले, नयाँ नयाँ हो। दिदीको पनि, दिदीको नयाँ नयाँ हो, एडिट गर्न आउँदैन। अनि त्यही हो, रमाइलो नभए पनि हेरिदिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरिदिनु होला, लाइक सेयर टक्क हानिदिनु न मिलाएर। अब त्यही हो, म हजुरहरूलाई अब यहाँ देखाउँदैछु। यहाँ हेर्नु, स्कुटरहरूको चाहिँ 1,10,000, 1 लाख टक्क यस्तो यस्तो स्कुटरको 77,000 पर्छ। यो चाहिँ सेकेन्ड ह्यान्ड होला सायद। यो सेकेन्ड ह्यान्ड हो, यो चाहिँ नयाँ हो है त। टक्क ल, गाडी पनि यहाँ सेलमा छ। अनि हजुरहरूलाई चाहिँ चाहे ट्याक्क किन्नु पऱ्यो भने भन्नुहोस् न, लिङ्कमा म त्यहाँ टक्क सबै राखिदिन्छु म, एड्रेस स्याड्रेस। त्यहाँ चाहिँ अलिक मिलाएर हुन्छ अरू ठाउँभन्दा। त्यही हो, स्कुटर एकदमै सस्तो पाउँछ त्यहाँ। अनि त्यसपछि ऊ यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ छ, अलिक खतरा टक्क फुटबल खेल्ने ठाउँ छ। अहिले भ्यायो भने जाउँला। दिदी अगाडि पुगिसक्नुभयो, म बिस्तारै ट्राफिकतिर फसिरहेको छु। अब त्यही हो साथीहरू है, कन्छुवा बाजेसँग बोलिसकेको छु म। अनि भाषा चाहिँ छैन है मेरो, फेरि आएको भर्खर 2-3 दिन भएको छ नि त, 1-2 हप्ता भनौँ। अनि निहोङ्गो चाहिँ अब छैन, अब ठिकै छ, अब बिस्तारै बोल्ला। कोनिचिवा गुड मर्निङ भन्दा केही पनि आउँदैन, त्यही हो। अब बिस्तारै सिकिएला भन्ने आशमा छु, टक्क बिस्तारै सिकिएला भनेर म अब बसेको छु। टक्क यहाँ चाहिँ भेन्डिङ मेसिन हुन्छ, अनि यहाँ चाहिँ जुस ट्याक्कै निकाल्ने हो। जुस निकाल्ने तरिका चाहिँ टक्क यहाँ कोइन हाल्नुपर्छ। कोइन सोइन हाल्ने, पैसा सैसा हाल्ने टक्क। अनि आफूलाई त्यो पैसा कति हाल्नु भएको छ, बत्ती बल्छ, बत्ती बलेपछि ट्याक्क दबाउने अनि पक्लक्क आउँछ। त्यसपछि त्यही हो निकाल्ने तरिका त्यही। अनि त्यो चाहिँ फुटबल ग्राउन्ड हो है, फुटबल ग्राउन्ड हो त्यो चाहिँ। अनि दिदी चाहिँ यहाँ एक्लै उभिरहनु भएको छ।
बाटो क्रस गर्ने
गर्ने हो हामी? किन र, कहाँबाट हो र?
जाने पनि त्यही उयो
यहाँ चाहिँ हामी अहिले ट्राफिकमा छौँ। यस्तो हुन्छ यहाँ चाहिँ टक्क। अनि रेल सेल आइरहेको हुन्छ। यो चाहिँ यहाँ फुकुओका प्रायः जस्तो कतै पनि हुँदैन, यहीँ कुमामोतोमा चाहिँ हुन्छ। टक्क लाएर फुकुओका अरू अरू ठाउँमा चाहिँ मैले देखेको छैन, कुमामोतोमा आउँदा चाहिँ देखेको हुन्छ। यस्तो आइरहेको छ। यहाँ चाहिँ तपाईँको टक्क बस स्टप हो यो चाहिँ। कतै जान मन लाग्यो भने ट्याक्क यहाँ यस्तो म्याप स्याप हेरेर जाने हो। टक्क जमल रत्न पार्क जस्तो यहाँ आकाशे पुल पनि हुन्छ है फेरि, आकाशे पुल। त्यही हो। ल साथीहरू, अब चाहिँ टक्क रेस्टुरेन्ट पुगेपछि भेटौँला। ल त जाउँ।